नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु, दिन नभई सेकेन्ड गनेर काम गर्ने रास्वपा सभापति लामिछानेको भनाई। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई तत्काल रिहा गर्न संसदबाट एमालेको माग। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने, शून्य सहनशीलताको नीति अपनाउन अर्थ र गृहमन्त्रीको निर्देशन। माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण पनि आजदेखि सुरु, एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि कच्चा तेलको मूल्य झण्डै 7% बढ्यो। मध्यपूर्वमा युद्ध चर्किँदै जाँदा विश्व अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना। र दक्षिण अफ्रिकाका ब्याटर रुसी भान डेर डुसेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। नेपाल खबरमा अब पूरा खबर। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछिको पहिलो अधिवेशन सुरु भएको छ। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा प्रतिनिधि सभाको बैठक चलिरहेको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, मन्त्री परिषदका सदस्य लगायत नवनिर्वाचित सांसदहरू सहभागी हुनुहुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा रास्वपाका 182, नेपाली कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 र 1 जना स्वतन्त्र सांसद हुनुहुन्छ। आज प्रतिनिधि सभा बैठक सुरु भए लगत्तै एमाले सांसदहरूले उभिएर विरोध जनाएका छन्। विरोधपछि सभाको अध्यक्षता गरिरहनुभएका अर्जुन नरसिंह केसीले एमाले सांसद गुरु बराललाई बोल्न समय दिनुभयो। बरालले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखक पक्राउको विरोध सहित रिहा गर्न माग गर्दै शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप नगर्न आग्रह गर्नुभयो। सभाका ज्येष्ठ सदस्य एवं सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र तथा राष्ट्रपति कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्त तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा पनि पढेर सुनाउनु भएको छ। बैठकले नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाएसम्मका लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम काम कारबाही गर्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा अहिले दलीय आधारमा सम्बोधन गर्ने क्रम चलिरहेको छ। सुरुमा बोल्दै सबैभन्दा ठूलो दल रास्वपाका सभापति रवि लामिछानेले दिन गनेर नभई सेकेन्ड गनेर काम गर्न चाहेको बताउनुभयो। उहाँले कर्मचारी र सरकार मिलेर काम गर्ने भन्दै आफूहरूले गलत गरेमा सच्याउनका लागि घचघचाउन प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। बैठकमा 3 अध्यादेश पेश हुने सम्भावित कार्यसूची रहेको छ। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने भएको छ। अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुधन गुरुङले राजस्व चुहावट रोक्न शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिनुभएको छ। साथै उहाँहरूले सीमामा सूक्ष्म निगरानी राख्न र बजार अनुगमनमा केन्द्रित हुन पनि निर्देशन दिनुभएको छ। बैठकमा विभागीय प्रमुखहरूले राजस्व चुहावट रोक्न आफ्नो ठाउँ निकायबाट भइरहेका कामबारेमा जानकारी गराएका छन्। बैठकले राजस्वको लक्ष्य पूरा गर्न टास्क फोर्स गठन गरी कार्ययोजनाका साथ नतिजा देखिने गरी काम गर्ने र अर्को बैठकमा समीक्षा गर्ने निर्णय पनि गरेको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री, गृहमन्त्री र विभागीय प्रमुखसहित तीनवटै सुरक्षा निकायका प्रमुखहरू उपस्थित थिए। राष्ट्रिय परीक्षा बोर्डले आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण पनि आजैदेखि सुरु गरेको छ। बोर्डले एसईई सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 अनुसार उत्तर पुस्तिका परीक्षणको काम पनि सुरु गरेको हो। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सकिए लगत्तै परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षणको काम सुरु भएको छ। केन्द्राध्यक्षको नेतृत्वमा परीक्षण हुने व्यवस्था छ। जुन विद्यालयको विद्यार्थी हो त्यही विद्यालयको शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्न भने पाउने छैनन्। केन्द्रमै परीक्षण गर्न समस्या भएमा त्यही दिन उत्तर पुस्तिका शिक्षा विकास तथा समन्वय इकाइमा पठाउनुपर्छ। कुनै पनि विषयको परीक्षा भएको 3 दिनभित्र परीक्षण सक्ने र एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी छ। यो वर्ष 5,12,421 जना विद्यार्थीले एसईईका लागि फारम भरेका छन्। परीक्षा 29 गतेसम्म सञ्चालन हुनेछ।
सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी 16 वर्षकी किशोरीका आफन्तले 27 दिनपछि आज शव बुझेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहन बुढथापाका अनुसार कर्णाली प्रदेश अस्पतालमा रहेको शव आज आफन्तले बुझेका हुन्। पक्राउ परेका चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले आदेश दिएपछि पीडित परिवार शव बुझ्न तयार भएका हुन्। फागुन 23 गते ट्युसन पढ्न घरबाट निस्केकी किशोरी वीरेन्द्रनगर नगरपालिका 1 मा रहेको जनजागरण सामुदायिक वनमा मृत फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कारपछि भएको आन्तरिक चोटका कारण अत्यधिक रक्तस्राव भई ज्यान गएको देखिएको छ। प्रहरी प्रतिवेदनमा एकजनाले बलात्कार गरेको र अचेत भएपछि साथीहरूले ज्यान जोगाउने पहल नगरेको उल्लेख छ। सरकारी वकिल कार्यालयले भने सामूहिक बलात्कारको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको छ। पक्राउ परेका किशोरीका प्रेमी भनिएका सहित चारैजना अभियुक्त 18 वर्षभन्दा कम उमेरका र एकै विद्यालयका विद्यार्थी हुन्। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 तयार गर्न कार्यदल गठन गरेको छ। प्राधिकरणले सहसचिव रोशनी कुमारी श्रेष्ठको संयोजकत्वमा 18 सदस्यीय कार्यदल गठन गरेर काम थालेको हो। प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतका अनुसार कार्यदलमा विपद सम्बद्ध संघीय मन्त्रालय, विभाग तथा प्राधिकरणका साथै तीनवटै सुरक्षा निकायका प्रतिनिधि सहभागी छन्। चितवन राष्ट्रिय निकुञ्जले राप्ती नदीमा रहेका घडियाल गोहीका गुँड खोज्न सुरु गरेको छ। बोटे समुदायका दुईजनालाई परिचालन गरेर घडियाल गोहीको गुँड पहिचान गर्ने काम भइरहेको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 10 गतेसम्म गुँड खोजिसकेपछि पुनः कर्मचारी परिचालन गरेर अण्डा संकलनको काम हुनेछ। गुँडमा रहेका अण्डा संकलन गरेर कार्यालयमा रहेको गोही प्रजनन केन्द्रमा लगेर बच्चा कोरल्ने प्रक्रिया सुरु गर्ने उहाँले बताउनुभयो। यसैका वर्षहरूमा निकुञ्जले राप्ती र नारायणी नदीमा गोहीका गुँड खोज्ने काम गरे पनि यस वर्ष राप्ती नदीमा मात्र खोज्न लागेको हो। निकुञ्जले केन्द्रमा हुर्काएका गोही पुनः नदीमै छाड्ने गरेको छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि कच्चा तेलको मूल्य झण्डै 7% बढेको छ। युद्ध अन्त्यको कुनै निश्चित समय सीमा नतोकी आक्रमण जारी राख्ने ट्रम्पको घोषणापछि आपूर्तिमा निरन्तर अवरोध आउने डर लगानीकर्तामा बढेको रोइटर्सले जनाएको छ। कच्चा तेलको मूल्य 6.8% बढेर प्रति ब्यारेल 108 अमेरिकी डलर पुगेको छ। ट्रम्पले व्हाइट हाउसबाट सम्बोधन गर्दै अबको 2-3 हप्ता इरानमाथि कडा आक्रमण गर्ने चेतावनी दिँदै सैन्य कारबाहीको सफलताको नजिक पुगेको दावी पनि गर्नुभएको छ। यसअघि इरानसँग सम्झौता भए पनि नभए पनि 2-3 हप्ताभित्र अमेरिका बाहिरिने बताएपछि तेलको मूल्य घटेको र शेयर बजार उकालो लागेको थियो। मध्यपूर्वको युद्ध थप चर्कदै जाँदा इजरायल, इरान, लेबनान र खाडी क्षेत्रसम्म फैलिएको द्वन्द्वले विश्व अर्थतन्त्रमा गम्भीर दबाव सृजना गरेको छ। विश्व बैंकले मुद्रास्फीति, रोजगारी र खाद्य सुरक्षामा पर्ने प्रभावप्रति गम्भीर चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय मुद्रा कोष र ऊर्जा एजेन्सीसँग सहकार्य गरी संकट व्यवस्थापनका उपाय खोज्ने प्रयास भइरहेको जनाएको छ। अब खेल खबर। दक्षिण अफ्रिकाका ब्याटर रसी भान डेर डुसेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। 37 वर्षका शीर्ष क्रमका ब्याटरले सामाजिक सञ्जाल मार्फत सन्यासको घोषणा गरेका हुन्। डुसेनले सन् 2018 अक्टोबर 9 मा जिम्बाब्वेसँग खेल्दै T20 क्रिकेटमा डेब्यू गरेका थिए। उनले दक्षिण अफ्रिकाका लागि 3वटै फर्म्याटमा खेलेका छन्। रसी भान डेर डुसेनले 57 T20, 71 एक दिवसीय र 18 टेस्ट खेलेका छन्। उनले T20मा 10 अर्धशतकसहित 1406 रन, एक दिवसीयमा 6 शतक र 17 अर्धशतकसहित 2657 रन र टेस्टमा 6 अर्धशतकसहित 905 रन बनाएका छन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। नयाँ जनादेश चैको प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु। दिन नभई सेकेन्ड गनेर काम गर्ने रासोपा सभापति लामिछानेको भनाई। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई तत्काल रिहा गर्न संसदबाट एमालेको माग। सरकारले राजस्व चुहावट नियन्त्रणलाई अभियानको रूपमा सञ्चालन गर्ने, शून्य सहनशीलताको नीति अपनाउन अर्थ र गृहमन्त्रीको निर्देशन। माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण पनि आजैदेखि सुरु, एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि कच्चा तेलको मूल्य झण्डै 7% बढ्यो। मध्यपूर्वमा युद्ध थप चर्किँदै जाँदा विश्व अर्थतन्त्रमा गम्भीर दबाव सिर्जना। र दक्षिण अफ्रिकाका ब्याटर रसी भान डेर डुसेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए।